सबैभन्दा पहिला तपाईहरु सबैजनालाई मेरो तर्फबाट र यो युबी एडभाइस च्यानलको तर्फबाट ह्याप्पी दीपावली। यो दीपावली राम्रोसँग मनाउनु होला।
नमस्कार साथीहरू, तपाईहरु सबैजनालाई युबी एडभाइस च्यानलमा स्वागत छ। साथीहरू, आजको यो भिडियो चाहिँ तपाईहरुको लागि धेरै नै महत्त्वपूर्ण रहेको छ, किनकि साथीहरू आजको यो भिडियोमा मैले तपाईहरुलाई बताउने छु कसरी तपाईहरुले आफ्नो मोबाइल फोनको हरेक समस्याहरूबारे जानकारी प्राप्त गर्न सक्नुहुन्छ। भन्नाले अब चाहिँ तपाईहरुको मोबाइल फोनमा के के समस्याहरू छन् ती सबै समस्याहरूबारे थाहा पाउन सक्नुहुन्छ एकदमै सजिलैसँग। यो मेरो ग्यारेन्टी रहेको छ। जस्तै साथीहरू, मैले चाहिँ तपाईहरुलाई यहाँनिर एउटा उदाहरण दिन गइरहेको छु। धेरै पटक के हुने गर्छ भन्दाखेरि हामीले आफ्नो मोबाइल फोनलाई चलाउँदा चलाउँदै अचानक हाम्रो मोबाइल फोनको टचले काम गर्न छोड्छ, अथवा हाम्रो मोबाइल फोनको स्पिकरले काम गर्दैन, अथवा हाम्रो मोबाइल फोनको नेटवर्कले काम गर्दैन र त्यसपछि हामीलाई यो कुराको बारेमा थाहा हुँदैन हाम्रो मोबाइल फोनको एक्चुअल समस्या के हो भनेर। र त्यसपछि चाहिँ हामीले आफ्नो मोबाइल फोनलाई बनाउनको लागि मोबाइल पसलमा लिएर जाने गर्छौँ। र साथीहरू, कुनै कुनै मोबाइल पसलका व्यक्तिहरू यस्ता हुने गर्छन् जहाँ चाहिँ हामीलाई बेवकुफ बनाउने काम गरिन्छ। भन्नाले हाम्रो मोबाइल फोनमा एउटा समस्या हुने गर्छ र ती मोबाइल पसलका व्यक्तिहरूले चाहिँ हाम्रो मोबाइल फोनमा अनेकौं समस्याहरू देखाउने गर्छन्। जस्तै हाम्रो मोबाइल फोनको टचले काम गर्दै छैन, तर कुनै कुनै मोबाइल पसलका व्यक्तिहरूले के भन्ने गर्छन्, हाम्रो मोबाइल फोनको डिस्प्ले पनि खराब भइसकेको छ, अथवा हाम्रो मोबाइल फोनको स्पिकर पनि खराब भइसकेको छ, अथवा हाम्रो मोबाइल फोनमा अनेकौं समस्याहरूलाई देखाउने गर्छन् र हामी सबैलाई चाहिँ बेवकुफ बनाउने गर्छन्। तर साथीहरू, अब चाहिँ तपाईहरुले टेन्सन लिनु पर्दैन। आजको यो भिडियो हेरिसकेपछि तपाईहरुलाई कुनै पनि व्यक्तिले बेवकुफ बनाउन सक्ने छैन, यो मेरो ग्यारेन्टी रहेको छ। किनकि साथीहरू, यो भिडियोमा म तपाईहरुलाई बताउने छु कसरी तपाईहरुले आफ्नो घरमा बसी बसी आफ्नो मोबाइल फोनको हरेक समस्याहरूबारे जानकारी प्राप्त गर्न सक्नुहुन्छ अथवा थाहा पाउन सक्नुहुन्छ। यदि साथीहरू तपाईहरुले पनि आफ्नो मोबाइल फोनको हरेक समस्याहरूबारे जानकारी प्राप्त गर्न चाहनुहुन्छ भने आजको यो भिडियोलाई लाइक गर्नुहोस् र सँगसँगै आजको यो भिडियोलाई आफ्नो फेसबुक, वाट्सएप, इमो, इन्स्टाग्राम सबै ठाउँमा सेयर गर्नुहोस्।
तपाईहरुलाई यो भिडियोको तलपट्टि एउटा यस्तो सब्स्क्राइबको बटन देखिँदैछ, यो सब्स्क्राइबको बटनमा एकचोटि टच गर्नुहोस् र सँगसँगै आएको यो घन्टीको आइकनलाई पनि एकचोटि टच गर्नुहोस्।
ल त सुरु गरौँ। साथीहरू, आफ्नो मोबाइल फोनको हरेक समस्याहरूबारे जानकारी प्राप्त गर्नको लागि तपाईहरुले आफ्नो मोबाइल फोनमा एउटा सानो एप्लिकेसन इन्स्टल गर्नुपर्ने हुन्छ। त्यो सानो एप्लिकेसन इन्स्टल गर्नको लागि आफ्नो मोबाइल फोनको प्ले स्टोरलाई ओपन गर्नुहोस्। साथीहरू, आफ्नो मोबाइल फोनको प्ले स्टोरलाई ओपन गरिसकेपछि तपाईहरुले यहाँनिर माथिपट्टि सर्च बारमा लेख्नुपर्ने हुन्छ TEST test YOUR your MOBILE mobile, test your mobile type गरेर सर्च गर्नुहोस्। साथीहरू, यो एप्लिकेसनको डाइरेक्ट डाउनलोड लिङ्क चाहिँ मैले डिस्क्रिप्सनमा दिएको छु, तपाईहरु त्यहाँबाट गएर पनि यो एप्लिकेसनलाई डाइरेक्ट डाउनलोड गर्न सक्नुहुन्छ। साथीहरू, टेस्ट your mobile type गरेर सर्च गरिसकेपछि अब चाहिँ तपाईहरुको मोबाइल फोनमा फेरि एउटा यस्तो इन्टरफेस ओपन भएर आउँछ र यहाँनिर तपाईहरुले देख्न सक्नुहुन्छ यो एप्लिकेसनको नाम रहेको छ टेस्ट your mobile. साथीहरू, यो एप्लिकेसनलाई चाहिँ तपाईहरुले आफ्नो एन्ड्रोइड मोबाइल फोनमा इन्स्टल गर्नुहोला र अब यो एप्लिकेसनलाई आफ्नो मोबाइल फोनमा इन्स्टल गरिसकेपछि ओपन गर्नुहोस्। साथीहरू, ओपन गरिसकेपछि अब चाहिँ तपाईहरुको मोबाइल फोनमा फेरि एउटा यस्तो इन्टरफेस ओपन भएर आउँछ र यहाँनिर चाहिँ तपाईहरुले थुप्रै अप्सनहरू देख्न सक्नुहुन्छ। यदि तपाईहरुले यहाँनिर आफ्नो मोबाइल फोनको समस्याहरूबारे जानकारी प्राप्त गर्न चाहनुहुन्छ भने त्यो अवस्थामा चाहिँ तपाईहरुले यहाँनिर देख्न सक्नुहुन्छ मोबाइल टेस्ट भनेर लेखेको छ। यो मोबाइल टेस्टमा एकचोटि टच गर्नुहोस्। साथीहरू, मोबाइल टेस्टमा टच गरिसकेपछि अब चाहिँ तपाईहरुको मोबाइल फोनमा फेरि एउटा यस्तो इन्टरफेस ओपन भएर आउँछ र यहाँनिर तपाईहरुले थुप्रै अप्सनहरू देख्न सक्नुहुन्छ, जस्तै battery test, wifi test, flash light, GPS test, camera test, यस्तै गरेर तपाईहरुले यहाँनिर थुप्रै टेस्टहरू देख्न सक्नुहुन्छ। तपाईहरुले यहाँनिर चाहिँ आफ्नो मोबाइल फोनको हरेक समस्याहरूलाई टेस्ट गर्न सक्नुहुन्छ। र साथीहरू, अब चाहिँ तपाईहरुले यहाँनिर माथिपट्टि अटो टेस्ट भन्ने एउटा अप्सन देख्न सक्नुहुन्छ। यो अटो टेस्ट भन्ने अप्सनमा एकचोटि टच गर्नुहोस्।
साथीहरु, त्यो अटो टेस्ट भन्ने अप्सनमा टच गरिसकेपछि अब चाहिँ यो एप्लिकेसनले तपाईहरुको मोबाइल फोनको एटोमेटिक टेस्ट गर्नेछ। भन्नाले तपाईहरुको मोबाइल फोनमा के के समस्याहरू छन् ती सबै समस्याहरूलाई यहाँनिर चाहिँ डिडक्ट गर्नेछ। र साथीहरु, त्यसपछि चाहिँ तपाईहरुले यहाँनिर देख्न सक्नुहुन्छ तपाईहरुको मोबाइल फोनको ब्याट्री टेस्ट भइरहेको छ। त्यस्तै गरेर तपाईहरुले यहाँनिर देख्न सक्नुहुन्छ तपाईहरुको मोबाइल फोनको वाइफाई टेस्ट भइरहेको छ। तपाईहरुले यहाँनिर चाहिँ एकैछिन वेट गर्नुहोला, यो टेस्ट कम्प्लिट हुनको लागि लगभग पनि 1 देखि 2 मिनट लाग्नेछ। र साथीहरु, त्यसपछि चाहिँ तपाईहरुको मोबाइल फोनमा एउटा यस्तो इन्टरफेस ओपन हुनेछ र यहाँनिर चाहिँ तपाईहरुले यो लाइनलाई ड्र गर्नुपर्ने हुन्छ तपाईहरुको मोबाइल फोनको टच खराब भएको छ कि छैन भनेर जानकारी प्राप्त गर्नको लागि। त्यसको लागि तपाईहरुले यहाँनिर चाहिँ यो लाइनमा टच गरेर ड्र गर्नुहोला। र साथीहरु, यहाँनिर त्यो लाइनमा टच गरेर ड्र गरिसकेपछि अब चाहिँ तपाईहरुले देख्न सक्नुहुन्छ तपाईहरुको मोबाइल फोनको टच खराब भएको छ कि छैन भनेर लास्टमा एउटा रिजल्ट देखाउनेछ। त्यो रिजल्टबाट तपाईहरुले एउटा जानकारी प्राप्त गर्न सक्नुहुन्छ, जुन जानकारीले यो भन्नेछ तपाईहरुको मोबाइल फोनमा के के समस्याहरू छन् भनेर तपाईहरुले एकदमै सजिलैसँग जानकारी प्राप्त गर्न सक्नुहुन्छ। र साथीहरु, त्यसपछि लास्टमा चाहिँ तपाईहरुले यहाँनिर देख्न सक्नुहुन्छ समरी पेज भनेर आउनेछ र यहाँनिर तपाईहरुले देख्न सक्नुहुन्छ तपाईहरुको मोबाइल फोनमा के के समस्याहरू छ भनेर। यसरी चाहिँ तपाईहरुले एकदमै सजिलैसँग आफ्नो मोबाइल फोनको हरेक समस्याहरूलाई थाहा पाउन सक्नुहुन्छ। यदि साथीहरु तपाईहरुलाई आजको यो भिडियो राम्रो लाग्छ भने आजको यो भिडियोलाई लाइक गर्नुहोस् र सँगसँगै आजको यो भिडियोलाई आफ्नो फेसबुक, वाट्सएप, इमो, इन्स्टाग्राम सबै ठाउँमा सेयर गर्नुहोस्। र अझैसम्म तपाईहरुले यो युबी एडभाइस च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने प्लिज सब्स्क्राइब गर्नुहोस् र सँगसँगै आएको घन्टीको आइकनलाई पनि टच गर्नुहोस्। हस् त साथीहरु, फेरि अर्को भिडियोमा भेटौँला।